हुन्छ।
पछाडिबाट जाउँ है, त्यसो भए पछाडिबाट। ल, क्वेसन नम्बर 35बाट सुरु गरौँ है त। ल, अब कतिले गर्नुभयो, कतिले गर्नु भएन होइन, तर मेन भनेको तपाईँले गर्नु पर्यो कि गऱ्यो भने बल्ल क्वेसन गरेको कुरा, क्वेसन गरेपछि कहाँ कन्फ्युजन के भन्ने कुरा थाहा हुन्छ है। अब क्वेसन नै गर्नु भएन भने त कहाँनिर बुझिनँ भन्ने कुरा नै थाहा हुँदैन कि म कहाँसम्म छु, कुन लेभलमा छु भन्ने नै थाहा हुँदैन। त्यही भएर क्वेसन चाहिँ गर्नु पर्यो। अब क्वेसन मैले अस्ति पठाएको छु, क्वेसन म लेख्नु नपर्ला है, मैले क्वेसन लेखिनँ है। क्वेसन नम्बर 35 हेर्नु त, अस्ति मैले फोटो पठाएको छु नि होइन क्वेसनको। ल, क्वेसन नम्बर 35 हेर्नुहोस् त। क्वेसन नम्बर 35ले के भनेको छ भन्दाखेरि, a factory is producing 10,000 pairs of sandal daily। एउटा प्रोडक्सन फ्याक्ट्रीहरू छ, त्यो फ्याक्ट्रीले के गर्छ, 10,000 चाहिँ सेन्डल हरेक दिनमा 10,000 सेन्डल चाहिँ के गर्दो रहेछ, प्रोडक्सन गर्दो रहेछ। त्यो चाहिँ पपुलेसन भयो। क्यापिटल एन बराबर 10,000 दिएको छ, हेर्नुहोस् है, 10,000 दिएको छ। त्यसपछि फ्रम this population भनेको छ, यो 10,000 भन्ने पपुलेसनबाट, यो 10,000 पपुलेसनबाट ऱ्यान्डमली 1000वटा चाहिँ स्याम्पलको रूपमा कलेक्सन गरियो अरे। सानो एन भनेको 1000 छ। अनि 4%, 4% of sandal are below standard quality भनेको छ। 4% चाहिँ क्वालिटीको छ अरे है, 4%को चाहिँ के छ अरे, क्वालिटीको छ अरे भनेपछि स्ट्यान्डर्ड क्वालिटी भनेको छ, आर बिलो स्ट्यान्डर्ड क्वालिटी रहेछ। यो 4% भनेपछि यो चाहिँ सिधै के हो त, स्मल पीको भ्यालु हो। मैले पर्सेन्टेज दिनु भनेको सिधै पी भयो, यो पी हो। त्यस पछाडि गएर पी भनेको 4 अपन 100 गर्नुहोस्, यो भनेको 0.04 आयो। यसबाट क्यूको भ्यालु आउँछ 1 माइनस सानो पी गर्नुहोस्, 1 माइनस 0.04, यो भनेको कति हुन्छ गर्नु त?
चार एउटा एउटा गरेर खाउँछ र सर्केलमा।
0. कसको माइक अफ गरिदिनुहोस् त। क्यूको भ्यालु आयो। अब क्वेसनले
आज बुक लिन जाने भनेको गएनौँ नि त हामी। बुक लिन जाने भनेको गएनौँ नि त।
ल, यो भनेको क्यू भयो। अब एस्टिमेट the number of, अब यहाँ सुन्नुहोस् है, न हो, यो अलिकति डिफ्रेन्ट खालको क्वेसन हो। अब यहाँनिर यो क्वेसन पढ्दाखेरि के देखिन्छ भन्दाखेरि यो क्वेसनमा कतै पनि स्ट्यान्डर्ड डेभिएसन छैन। स्ट्यान्डर्ड डेभिएसन नभएपछि यो प्रश्न चाहिँ कस्तो हो, के को हो भन्दाखेरि चाहिँ प्रपोर्सन रिलेटेड भयो। कसको हो? माइक अफ गर्नुहोस् न, यस्तो मास्टर्स पढ्ने साथीहरूलाई भनेपछि त मान्नुपर्ने है। ल, अब प्रपोर्सन रिलेटेड भयो किन भन्दा यहाँ क्वेसनमा स्ट्यान्डर्ड डेभिएसन छैन। स्ट्यान्डर्ड डेभिएसन नभए पछाडि यो प्रश्न चाहिँ प्रपोर्सन रिलेटेड भयो। अब यहाँ 35 नम्बरको अलिक डिफ्रेन्ट क्वेसन हो, यस्तो क्वेसन अरू कुनै पनि छैन है, अन्त कहीँ पनि छैन। यो अलिकति डिफ्रेन्ट खालको क्वेसन हो र यो इक्जाम आएको क्वेसन पनि होइन। तर पनि यहाँ चाहिँ गर्ने के हो त भन्दाखेरि चाहिँ यो 35 नम्बरको क्वेसनमा चाहिँ गर्ने के हो त भन्दाखेरि क्वेसनले सिधै फाइन्ड the number भनेर एउटा सिङ्गल नम्बर अर्थात् एउटा सिङ्गल स्याम्पल साइज सोधेको होइन। यो क्वेसनले सिङ्गल स्याम्पल साइज सोधेको होइन। सिङ्गल स्याम्पल साइज हाम्रो 34सम्मको क्वेसनमा सिङ्गल स्याम्पल साइज सोधेको हो। यहाँ चाहिँ हामीले सिङ्गल स्याम्पल साइज निकाल्ने होइन। यहाँ चाहिँ हामी गर्छौँ के त भन्दाखेरि चाहिँ हामीले चाहिँ पहिला हामीले सुरुमा चाहिँ
जाऊ तिम्रो बाबासँग बस, म एकछिन पढ्छु।
पीको भ्यालु निकाल्छौँ हामीले, पीको भ्यालु निकाल्छौँ हामीले, पीको भ्यालु निकाल्छौँ। पीको भ्यालु भनेको एउटा लोवर लिमिट आउने भयो भनेको सिम्पली लिमिट निकाल्नुपर्छ, लोवर लिमिट निकाल्छौँ, त्यस पछाडि गएर अप्पर लिमिट निकाल्छौँ।
त्यहीँ बस्छौ?
अनि यसलाई 10,000ले मल्टिप्लाई गरेपछि, 10,000ले मल्टिप्लाई गरेपछि हाम्रो के आउँछ भन्दा रिक्वायर्ड नम्बर आउँछ।
त्यो कसको बच्चा बोलिरहेछ हौ?
बाबासँग भन त, म यहाँ पढिरहेको छु एकछिन।
साथीहरू, पहिला माइक अफ गरौँ न सबैजनाले, डिस्टर्ब आयो।
ल, सुन्नुहोस् है, यो 35 को चाहिँ अरूभन्दा डिफ्रेन्ट क्वेसन हो। हामीले जसरी तपाईँले लिमिट निकाल्दाखेरि के गर्नुहुन्थ्यो, जस्तो अप्पर लिमिट लोवर लिमिट भनेको टेकिङ नेगेटिभ साइन लिनुहुन्थ्यो, नेगेटिभ साइन लगाएर सर्टेन भ्यालु आउँथ्यो अनि 2 भनेर जुन एन्सर लेख्नुहुन्थ्यो नि, यो फर्मेटमा एन्सर रिजल्ट निकाल्नु भएको थियो नि। एज अ सेम त्यस्तै गरी यो प्रपोर्सनको रिलेटेड क्वेसनमा पनि हामीले के गर्छौँ भन्दाखेरि सुरुमा चाहिँ यहाँ के निकाल्छौँ भन्दाखेरि हामीले पीको भ्यालु निकाल्छौँ। पीको भ्यालु निकालिसके पछाडि पी बराबर हाम्रो फर्मुला के हो सम्झाउनुहोस् त, स्मल पी प्लस माइनस अनि त्यस पछाडि गएर Z into root over small P Q by N गरेर जुन हाम्रो यो फर्मुला लगाइन्छ, यहाँबाट के निकालिन्छ हाम्रो यहाँ कुनै भ्यालु आएर 2 भनेर यसरी यो फर्मेटमा हामीले टाइप 3 र टाइप 2 मा गरेका थियौँ नि। हो, यसैमा के गर्छौँ भन्दाखेरि यो जति रिजल्ट आउँछ त्यो आएको रिजल्टमा चाहिँ हाम्रो यो जुन क्यापिटल एनको भ्यालु जुन 10,000 छ, यो 10,000ले के गर्छौँ त हामीले मल्टिप्लाई गरेपछि हाम्रो के आउँछ भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर एस्टिमेट the number of जुन भनेको छ नि, हो त्यो नम्बर आउँछ। भनेको हामीले छुट्टै सिङ्गल एउटा स्याम्पल साइज नसोधेर रेन्जमा स्याम्पल साइज सोधेको हो। यो क्वेसन चाहिँ अलिक डिफ्रेन्ट खालको भयो, अरूभन्दा डिफ्रेन्ट हो। हुन त कुरा त्यही नै हो है, कुरा त्यही नै हो। त्यस कारणले अब यस्तो कसरी गर्ने त भन्दाखेरि तपाईँले बुझिहाल्नुभयो, सिम्पल छ। क्यापिटल एन 10,000 भयो, एउटा फ्याक्ट्रीले 10,000 स्याम्पलको रूपमा के गर्छ भन्दाखेरि स्यान्डल प्रोडक्सन गर्छ। त्यो 10,000बाट 1000 स्याम्पलको रूपमा लिइन्छ होइन। From this population 1000 pairs are selected randomly भनेको छ, स्याम्पल साइज 1000 र 4% भनेको छ, 4% भनेको छ, 4% पर्सेन्टेजमा दियो, 4% भनेको सिधै पीको भ्यालु, स्मल पीको भ्यालु हो। त्यो भनेको 4/100 गर्नु पर्यो है, 4/100। यो भनेको कति भयो त भन्दाखेरि 0.04 भयो। स्मल पीको भ्यालु आयो। स्मल पी आइसकेपछि 1 माइनस क्यू गरे, पी गरेपछि 1 माइनस पी गरेपछि क्यूको भ्यालु आयो 0.96 आयो है। अब यो क्वेसनले के दिएको छैन भन्दा हामीलाई लेभल अफ सिग्निफिकेन्स अल्फा दिएको छैन। लेभल अफ सिग्निफिकेन्स अल्फा छैन भने जहिले पनि 5% हामीले जहिले एजुम गर्छौँ। हाइपोथेसिस र एस्टिमेसनमा जहिले पनि अल्फा एजुम गर्ने 5% दिएन भने जहिले 5% एजुम गर्ने। अब हामीले सुरुमा चाहिँ के निकाल्छौँ भन्दाखेरि चाहिँ पीको भ्यालु निकाल्छौँ। भनेको we know अथवा we have pico value निकाल्नुहोस्। पी बराबर small P plus minus Z root over PQ by N गर्ने, पिक्यू बाई एन गर्ने। अनि सुन्नुहोस्, यसमा चाहिँ हाम्रो यो किन प्रपोर्सनको लगाइयो भन्दाखेरि क्वेसनमा स्ट्यान्डर्ड डेभिएसन छैन। स्ट्यान्डर्ड डेभिएसन नभएको कारणले गर्दाखेरि यो प्रश्न चाहिँ हाम्रो के हो त भन्दा प्रपोर्सन रिलेटेड हो है। अब स्ट्यान्डर्ड डेभिएसन नभएपछि प्रपोर्सन रिलेटेड हो। स्मल पीको भ्यालु छ 0.04 प्लस माइनस जेड भनेको 5% हुँदाखेरि मैले यहाँ लेखेँ जेड बराबर 1.96 फ्रम टेबल है। यो त अब धेरै थाहा पनि भइसक्यो। 0.04 प्लस माइनस अनि जेड भनेको 1.96, 1.96 root over small Pico value 0.04 multiply 0.96 divided by N भनेको 1000। र यो क्यालकुलेसन गर्नुहोस् त, 0.04 plus minus 1.96 multiply यो गर्नु त कति आउँछ? यो सबै गर्दाखेरि यहाँ आउँछ हाम्रो 0.0121456। सबै गरेर चाहिँ मैले एकैचोटि नेगेटिभ भ्यालु लिनुहोस् त। नेगेटिभ लिँदाखेरि 0.04 माइनस 0.0121456। ल, यहाँ एउटा एउटा छुट्यो भने तपाईँले भन्नुभयो भने यहाँ क्यापिटल एनको भ्यालु थियो हाम्रो, यहाँ क्यापिटल एन छुट्यो है सरी। यहाँ के थियो? Capital N minus small n divided by capital N minus n, यो छुट्यो हाम्रो। यो राख्नुहोस् त, जिरो पोइन्ट पी भनेको 0.04 मल्टिप्लाई 0.96 अनि डिभाइडेड बाई एन भनेको 1000, त्यस पछाडि गएर 10,000 minus 1000 divided by 10,000 माइनसको 1। अनि छुट्यो त्यहाँ फर्मुलामा। क्यापिटल एन भएपछि यो फर्मुला लगाउने भनेको थियो नि हिजो पनि, 0.04 plus minus 1.96 whole root over 0.04 multiply 0.96 multiply 9,000 divided by 1000 multiply 900 9,999 है। यो क्यालकुलेसन गर्नु त कति आउँछ? 0.04 plus minus 1.96 whole root over 0.04 multiply 0.96 multiply 9,000। यो गर्दाखेरि आउँछ 345.6। मैले स्टेप बाई स्टेप गरेँ है। अनि 9,999 मल्टिप्लाई 1000, 9999 तिनवटा जिरो, 0.04 प्लस माइनस, मैले डाइरेक्ट गर्छु ल, रुट ओभर फ्र्याक्सन राखेँ 345.6 डिभाइडेड बाई 9999 1 2 3 इन्टु कति 1.96, 0.01152297591। सबै लेखेन, सबै लेख्दाखेरि एक्ज्याक्ट रिजल्ट आउँछ हाम्रो, त्यही भएर ल एकचोटि माइनस राख्नुहोस् त, 0.04 माइनस, अनि मैले चाहिँ सिफ्ट एन्सर हान्छु है, आएन, 0.04 माइनस 0.01152297591, यहाँ आउँछ 0.028477, यस्तै रेन्जमा आउँछ है। अनि 2 2 0 0.04 multiply sorry 0.04 plus 0.01152297591 गर्दाखेरि यहाँ आउँछ 0.0515229 यस्तो आउँछ है। अब हामीलाई त नम्बर सोधेको, यो चाहिँ हाम्रो लिमिट क्यालकुलेसन भयो है। Therefore the required number भनेको 0.028477 मल्टिप्लाई क्यापिटल एन गर्ने भनेको 10,000 गर्नुहोस् यसलाई, 2 0.0515229 इन्टु 10,000 गर्नुहोस्। ल यो गर्दाखेरि कति आउँछ चेक गर्नु त, 0.028477 मल्टिप्लाई 10,000, 284.72, 0.0515229 मल्टिप्लाई 10,000, 515, 515.229। यसलाई राउन्ड अप गर्दाखेरि 285 टु 515 चाहिँ हाम्रो के भयो त नम्बर भयो। यति नै गर्ने है, भनेको केही डिफ्रेन्स छैन। यो तपाईँले हिजोसम्म बुझी, हिजो गरेकै क्वेसनमा बुझ्नुभयो क्यापिटल पी निकालेको कुरा होइन। अब यतिमा हामीलाई फोन गरेर मैले ल यही हाम्रो कति आयो त भन्दाखेरि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पहिला चाहिँ हामीले लिमिट निकाल्छौँ होइन। यो क्यापिटल एन दिएको छ, स्मल एन दिएको छ, पी दिएको छ, क्यू दिएको छ। हामीले यसबाट के गर्छौँ त पीको भ्यालु हामीले यहाँबाट फाइन्ड आउट गऱ्यौँ। पी निकालिसके पछाडि हामीले त्यही पीको रिजल्टलाई नै हामीले के गर्छौँ त 10,000ले के गर्ने मल्टिप्लाई गरिदिने। अनि त्यो 10,000 क्यापिटल एनको भ्यालुले मल्टिप्लाई गरेपछि हाम्रो के आउँछ भन्दाखेरि रिक्वायर्ड नम्बर आउँछ है। यो चाहिँ अलिकति डिफ्रेन्ट भयो है। अब यहाँनिर के छ 5% एक्ज्याक्ट, अब लेभल अफ सिग्निफिकेन्स अल्फा दिएको छैन, त्यही भएर हामीले चाहिँ यो गऱ्यौँ है। अब यो अल्फा दिएको भए त्यो अनुसार हामीले गर्थ्यौँ, अहिले अल्फा दिएको छैन, अल्फा नदिएको कारणले गर्दाखेरि 5% राखेर हामीले के गर्यौँ त सल्युसन निकाल्यौँ है। यही तरिकाबाट हामीले के गर्ने यो 35को चाहिँ यसरी नै गर्ने है। यसमा के क्वेसन छ भन्नु त? अब यो पीको कुरा हिजो बुझिसक्नु भएको छ। यसमा चाहिँ यस्तो खालको प्याटर्नको यो चाहिँ नयाँ क्वेसन हो, यो एउटा मात्रै होला, यहाँ क्वेसन अरू नहुनुपर्छ, यस्तो दिएको छैन होला, अरू सोधेको छैन होला होइन, यही मात्र होला। यसमा चाहिँ हाम्रो त्यही नै हो है। यसमा चाहिँ त्यही हो, पहिला हामीले लिमिट निकाल्छौँ, लिमिट निकालिसके पछाडि पीको भ्यालु निकालिसकेपछि यसैलाई क्यापिटल एन टोटल 10,000 टोटल पपुलेसनले मल्टिप्लाई गरेपछि हाम्रो के आउँछ भन्दाखेरि चाहिँ नम्बर आउँछ। त्यही नै हाम्रो के हो त भन्दाखेरि रिक्वायर्ड सल्युसन है। क्वेसन नम्बर 35 यसरी नै गर्ने। अब अर्को जानुहोस् त क्वेसन नम्बर 34मा जानुहोस् है। क्वेसन छ नि है, क्वेसन म हिजो पढाएको छु ग्रुपमा, पछि जोइन भएकाले फेरि वाट्सएपमा हेर्न मिल्दैन होला फेरि, साथीले रिपठाइदिनु त, जोइन भएकाले हेर्न मिल्दैन वाट्सएपको, फेरि त्यही एउटा बेफाइदा छ। ल क्वेसन नम्बर 34, सबै क्वेसनहरू गराउँछु मैले अस्ति छुटेको। ल क्वेसन नम्बर 34 हेर्नु त के भनेको छ। क्वेसन नम्बर 34मा population proportion success of certain locality is 0.80 भनेको छ। Population proportion of success, population proportion of success भनेपछि क्यापिटल पीको भ्यालु दिएको, यो त छुट्याउनुहुन्छ होला होइन, अस्ति पनि भनेको छु मैले, यो भनेको 0.80 भयो। पपुलेसन प्रपोर्सन अफ सक्सेस है क्यापिटल पी। अनि क्यापिटल पी आइसकेपछि हामीले क्यापिटल क्यू पनि निकाल्न सक्छौँ। 1 माइनस पी गरेपछि क्यापिटल क्यू आउँछ, 1 माइनस 0.80, यो भनेको 0.20 हाम्रो क्यू आयो। किन भन्दा क्यापिटल पी र क्यापिटल क्यू जोड्दा टोटल प्रोबाबिलिटी 1 हुन्छ, हामी त्यही कन्डिसन एप्लाई गर्ने हो। How large should be sample size भनेको छ, स्याम्पल साइज क्वेसनले सोधेको रहेछ, क्वेसनले सिधै भनेको छ how large should be sample size भनेपछि स्याम्पल साइज सोधेको हो। If error is भनेर भनेको छ, इरर दिएको छ क्वेसनले, इरर स्मल इले जनाएँ मैले 0.05 इरर दिएको छ। एन्ड रिस्क बिङ 0.05, रिस्क भनेको छ, ध्यान दिनुहोस् है, रिस्क भनेको छ। रिस्क भनेकै के हो त भन्दाखेरि रिस्क भनेकै लेभल अफ सिग्निफिकेन्स हो। लेभल अफ सिग्निफिकेन्स भनेकै रिस्क हो। लेभल अफ सिग्निफिकेन्स भनेकै अल्फा अर्थात् रिस्क हो। यो चाहिँ कति रहेछ भन्दा 0.05 रहेछ। अब रिस्कबाट तपाईँले कन्फिडेन्स इन्टरभल पनि निकाल्न सक्नुहुन्छ। कन्फिडेन्स इन्टरभल निकाल्ने हो भने चाहिँ के गर्ने भन्दाखेरि 100 पर्सेन्टेजबाट गिभन पर्सेन्टेज, अब यसलाई पर्सेन्टमा लाँदाखेरि 0.05 बाई 100 गर्दा 5% आउँछ, गर्दाखेरि त्यो गरे पनि भयो होइन। नभए तपाईँले के गर्नु भन्दाखेरि 1बाट पर्सेन्टेजमा नलाने हो भने चाहिँ 1बाट 1 माइनस अल्फा, 1 माइनस अल्फा गर्दा कन्फिडेन्स इन्टरभल आउँछ। अब यो ननिकाले पनि हुन्छ, किन भन्दा सिधै अल्फा भनेकै रिस्क हो, रिस्क बराबर लेभल अफ सिग्निफिकेन्स अल्फा भने यति लेखे पनि हुन्छ। होइन बुझ्न पर्यो, कन्फिडेन्स इन्टरभल चाहियो भन्नुहुन्छ भने 1 माइनस अल्फा हो। अब त्यो 1 माइनस अल्फा गर्नुहुन्छ भने 0.05, यो भनेको 0.95 भनेको 95% कन्फिडेन्स लिमिट भयो अथवा इन्टरभल भयो, कन्फिडेन्स इन्टरभल भयो। अब 95 अल्फा 0.05 भनेकै अल्फा 5%, अल्फा 5% भनेकै कन्फिडेन्स इन्टरभल 0.95 भनेकै के हो त जेडको भ्यालु, जेड बराबर कति हुन्छ 1.96। रिस्क भनेर झुक्काको मात्र हो, फ्रम टेबल भन्नुभयो, यो झुक्काको मात्रै हो। रिस्क भनेकै के रहेछ लेभल अफ सिग्निफिकेन्स अल्फा हो भन्ने कुरा चाहिँ बुझिराख्नुहोस्। अब क्वेसनले स्याम्पल साइज सोधिरहेछ, एन बराबर वाट, यो भनेको स्याम्पल साइज हो।
लेख्दा पनि हुन्छ है। स्याम्पल साइज एन, यो क्वेसनले आफै भनेको छ population proportion of success, population proportion of success, population proportion of success हो यो भनेको पीको भ्यालु, यो पपुलेसन प्रपोर्सन अफ फेल हो। अब क्वेसनमा स्ट्यान्डर्ड डेभिएसन छैन, स्ट्यान्डर्ड डेभिएसन छैन भनेपछि we have sample size, sample size N बराबर हाम्रो फर्मुला जेड अपन इको स्क्वायर, पालपाली भरत क्विनसँग बाहिर, पिक्यू जहिले पनि बाहिर भनेको। सो जेड भनेको कति हो? 1.96, इरर ई भनेको 0.05 को स्क्वायर, पी भनेको 0.80 मल्टिप्लाई 0.20। र यो गर्नु कति आउँछ? क्यालकुलेटर चलाउनु पऱ्यो, क्यालकुलेटर चलाउनु पऱ्यो। यहाँ मैले गरिदिँदाखेरि एकदम सजिलो हुन्छ, केही पनि गाह्रो लाग्दैन, इक्जाममा गएर गाह्रो हुन्छ है। गर्न त कति कति आयो? 1.96 डिभाइडेड बाई 0.05 को स्क्वायर गर्दाखेरि यहाँ आउँछ 1536.64 मल्टिप्लाई, मैले यसैमा गरेँ 0.80 मल्टिप्लाई 0.20। यो भनेको यहाँ आउँछ 245.8624। योलाई राउन्ड अप गर्ने, जहिले पनि स्याम्पल साइज भनेको आधी मान्छे भन्ने हुँदैन, आधी केही कुरा पनि आधी भनेर भइँदैन। स्याम्पल साइज भनेको कम्प्लिट एकको कुरा गरिन्छ, त्यस कारणले पोइन्टभन्दा पछाडि 5 6 7 8 9 10 9सम्म छ भने एक बढाउने भनेको थिएँ हिजोको क्लासमा। यो भनेको कति भयो त? 246 हाम्रो के भयो त? रिक्वायर्ड स्याम्पल साइज भयो। खै बोल्नुहुन्न तपाईँ, केही कन्फ्युजन छ? यो च्याट गरेर मैले म्यासेज हेर्न चाहिँ मिल्दैन है। सिग्मा 5% एजुम बुझिनँ सर भन्नुभएको छ। यस्तो हो, योभन्दा अघिल्लो क्वेसनमा भन्नुभयो होला 35 नम्बरको क्वेसनमा होइन, 35 नम्बरको क्वेसनमा सिग्मा होइन, लेभल अफ सिग्निफिकेन्स हो। यदि हामीलाई क्वेसनले कन्फिडेन्स बोल्नु पऱ्यो, म्यासेज हेर्न मैले भ्याउँदिनँ, कन्फिडेन्स हेर्न मिल्दैन यहाँ है, मैले पढाउनु कि हेर्नु म्यासेज। कन्फिडेन्स इन्टरभल 5% के अरे कन्फिडेन्स इन्टरभल अथवा level of significance alpha, level of significance अथवा रिस्क, अब अहिले आयो नि यहाँ रिस्क भनेर, यो तिनवटा इन्फर्मेसन क्वेसनमा छैन भने, तिनवटा इन्फर्मेसन क्वेसनमा छैन भने हामीलाई त जेडको भ्यालु चाहिन्छ होइन, छैन भने त्यस्तो बेलामा हामीले जहिले पनि के गर्छौँ भन्दाखेरि चाहिँ कन्फिडेन्स इन्टरभल 95% अथवा लेभल अफ सिग्निफिकेन्स अल्फा कति गर्छौँ त? 5% एज्युम गर्छौँ। यो जहिले पनि त्यही गर्ने हो है, जहिले पनि लेभल अफ सिग्निफिकेन्स अल्फा चाहिँ के गर्ने हो त? 5% मान्ने हो यदि छैन भने। रिस्क भनेर पनि केही इन्फर्मेसन दिएको छैन, लेभल अफ सिग्निफिकेन्स अल्फा भनेर पनि केही इन्फर्मेसन दिएको छैन, अनि कन्फिडेन्स इन्टरभल भनेर पनि केही इन्फर्मेसन दिएको छैन भने त्यस्तो कन्डिसनमा लेभल अफ सिग्निफिकेन्स अल्फा बराबर जहिले पनि के गर्छौँ? 5% मान्छौँ, एज्युम गर्छौँ। यो हाइपोथेसिसमा पनि यही हो र एस्टिमेसनमा पनि यही हो है, यो चाहिँ याद गर्नु पर्यो। त्यही भएर त्यो क्वेसनमा, अहिलेको क्वेसनमा 35 नम्बरको क्वेसनमा तपाईँलाई त्यो कुरा दिएको थिएन, लेभल अफ सिग्निफिकेन्स भनेर दिएको थिएन, त्यही कारणले गर्दाखेरि हामीले 5% राखेका थियौँ। अरू केही छ क्वेसन? ल अरू सकभर बोल्दा राम्रो है, तपाईँले यो म्यासेज गर्नुभन्दा पनि बोल्दा है, मैले म्यासेज हेरिरहनु पऱ्यो फेरि, त्योभन्दा हामीले अलिक धेरै कुरा पढिदिएला भन्ने कुरा हो। ल छिटो भएको छ भने छिटो भन्नु है फेरि। 35को भयो, 34को भयो, के भन्दै हुनुहुन्छ?
23को हेरौँ न।
ल पढ्नुहोस् ल, एकैसित मेलैसित जान्छु ल, मेलैसित जान्छु ल। 23को हिजो गराएको क्वेसन होइन कि के हो? ल हेरौँ न, सबै गर्छौँ ल, सबै गर्छौँ ल। 11 बजीसम्म पढाउँदा आज हाम्रो लिमिट हुँदैन, 1 घन्टा जति पनि जान मिल्छ है। ल सबै क्वेसन सोध्नुहुन्छ होला, उस्तै उस्तै भएको छ छोड्छु, नत्र भने मैले गर्दै जान्छु ल। ल क्वेसन नम्बर 33मा जानुहोस्। क्वेसन नम्बर 33मा के भनेको छ? Population standard deviation of certain locality is 8 भनेको छ है। र सबै गरौँ, प्र्याक्टिस गर्नु पऱ्यो सबै सबै। अब यहाँबाट अहिले 17 गतेको इक्जाममा पनि तपाईँलाई एउटा स्याम्पल साइज निकाल्न र एउटा पी अथवा म्युको भ्यालु निकाल्ने क्वेसन चाहिँ सोध्छ है। र अनि एउटा थ्योरी तिनवटा सोध्ला जस्तो लाग्छ मलाई इन्टरनलमा, किन भन्दा अरू सबै पढ्दै छैन, त्यो भएर सबै क्वेसन गरौँ। पपुलेसन स्ट्यान्डर्ड डेभिएसन भनेको छ। Population standard deviation sigma cap बराबर यहाँनिर कति दिएको छ भन्दा 8 दिएको छ। क्वेसन लेख्न नपरे त धेरै छिटो क्वेसन सल्भ हुन्छ है। क्वेसन त मैले पठाएको छु, साथीहरूले रिपोस्ट गरिदिनु ल, पछि जोइन भएको हेर्न मिल्दैन। ल सिग्मा क्याप बराबर 8। त्यस पछाडि के भनेको छ, how large sample should be sample size भनेपछि एन is equals to what होइन। त्यस पछाडि के भनेको छ, इरर is 1, error बराबर 1, रिस्क भनेको 0.04 रिस्क दिएको छ। रिस्क भनेकै के हो त? रिस्क भनेकै level of significance, level of significance alpha भनेकै रिस्क हो। त्यो भनेको 0.04, त्यो भनेको 96% कन्फिडेन्स इन्टरभल हो। यो भनेको कन्फिडेन्स लेभल अथवा इन्टरभल सिएल बराबर कति भयो त? 94% हुन्छ, होइन सरी 96 हुन्छ। किनभने 1 माइनस अल्फा हो। यो भनेको सिएल हाम्रो फर्मुला हो खासमा है। अब पछि हामी कुरा गर्छौँ हाइपोथेसिस, जस्तो तपाईँले एउटा यस्तो कर्भ पढ्नुहुन्छ अनि यहाँ यो भनेको चाहिँ यतापट्टिको यो भनेको हो, यति भनेको हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यो भनेको अल्फा बाई 2 रिस्क, यो पनि अल्फा बाई 2 होइन, क्रिटिकल रिजन भन्छ यसलाई। अनि यो बिचको चाहिँ एक्सेप्टेन्स रिजन हो, यो एक्सेप्टेन्स रिजन यो भनेको 1 माइनस अल्फा होइन, यही भनेको हाम्रो सिएल हुन्छ, त्यहाँबाट आएको फर्मुला हो। अनि जस्तो यहाँनिर 0.04 दिएको छ नि, 1 माइनस 0.04 यो भनेको 0.96 आउँछ। अनि यो पर्सेन्टेजमा लाँदाखेरि 0.96 इन्टु 100% गर्नुभयो भने यहाँ 96% आउँछ, त्यही हो है। अनि 96% हुँदाखेरि अल्फाको जेडको भ्यालु कति हुन्थ्यो ल टेबल हेरेर भन्नु त। देयरफोर जेड बराबर कति हुन्छ? अस्ति लेखाएको थिएँ नि मैले भ्यालुहरू, हेर्नु त कपी पल्टाएर कति लेखाएको थिएँ?
2.6 हो सर।
2.6 हो होइन होला? पहिला मैले एकचोटि फेरि लेखाउँछु, पछि जोइन भएका साथीहरू हुनुहुन्छ होला। मैले यहाँ सेकेन्ड इयरको किताबबाट लेखाएको थिएँ, यो घोक्ने होइन खासमा। अब तपाईँलाई टेबल हेर्न गाह्रो लाग्यो भने चाहिँ डाइरेक्ट लेख्नु भनेर लेखाएको थिएँ, अब मैले चाहिँ घोकेर बस्दिनँ है। तर यहाँ एउटा सर्टकट तपाईँको टेबलमा चाहिँ छैन, टेबलमा चाहिँ छैन है। म यहाँ लेख्नुहोस् न, नोट भनेर लेख्नुहोस्। जस्तै 90% यहाँ कन्फिडेन्स लेभल है, सिएल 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 अनि अल्फा, सिएल र अल्फाको कुरा गरौँ है। ल यो टेबल एउटा बनाउनुहोस्, एउटा 96%, अर्को तपाईँलाई जान्नुपर्ने 95% आउँछ, अर्को भनेको 96% आउँछ, अर्को 98% बढी आउने भनेको, अनि 99% यति आउला है। अनि 90% सिएल भन्नको मिनिङ अर्थात् कन्फिडेन्स लेभल भन्नको meaning 10% level of significance alpha भनेको, यो भनेको 5%, यो भनेको 4%, यो भनेको 2%, यो भनेको 1%। ल लेख्नुहोस्, 90% हुँदाखेरि चाहिँ कति हुन्छ भन्दाखेरि 1.645 हुन्छ, अनि 5% हुँदाखेरि 1.96 हुन्छ, यो 2.05 हुन्छ, 2.05 हुन्छ, अनि 2.33 हुन्छ, अनि 2.58 हुन्छ। यो चाहिँ सर्टकट मेथड हो, त्यो टेबलमा छैन। टेबलमा चाहिँ 1%, 5% र 10%को छ, अरूको छैन। यो चाहिँ तपाईँले याद गर्नुपर्छ, के अरे याद गर्ने होइन, यो टेबलमा लेखेर लाने। अब यो चाहिँ टेबलमा हेरेर कसरी यो आएको हो भन्ने कुरा मैले अस्ति सुरुको क्लासमा मैले सिकाएको थिएँ, तर त्यो तपाईँले अलिक गाह्रो मान्नुभयो होइन। अब पछि प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा नर्मल डिस्ट्रिब्युसन पढ्दा त जान्नुपर्छ। अब अहिले यो च्याप्टरका लागि तपाईँलाई छुट, यो सिएल यति हुँदाखेरि अथवा अल्फा यति हुँदाखेरि यो भ्यालु चाहिँ राख्ने सिधै है। भनेपछि अहिलेको लागि 96% अथवा अल्फा 4% हुँदाखेरि कति रहेछ? 2.05, 2.05 हाम्रो जेडको भ्यालु रहेछ। क्वेसनले के सोधेको हो? Sample size. We have sample size, sample size n बराबर कुन फर्मुला लगाउने? स्ट्यान्डर्ड डेभिएसन दिएको छ, यो त पपुलेसन स्ट्यान्डर्ड डेभिएसन दिएको छ। स्ट्यान्डर्ड डेभिएसन दिएपछि प्रश्न मिनको हो। मिन भएपछि के हुन्छ अरे? Z into sigma cap upon error eco whole square, यो फर्मुला हुन्छ। जेड भनेको कति हो? 2.05 मल्टिप्लाई सिग्मा क्याप भनेको 8 डिभाइडेड बाई इरर ई भनेको 1 को स्क्वायर भयो। ल क्यालकुलेट गर्नुहोस् कति आउँछ।
सर।
हजुर भन्नु त।
आज बिहान हाम्रो क्लास भयो कि भएन?
आज भएन, भोलिबाट हुन्छ। आज यस्तो भयो कि फर्स्ट इयरको क्लास रहेछ, मैले हिजो तपाईँलाई ल लाइनमा मैले हुन्छ भनिहालेको छु, तर फर्स्ट इयरको क्लास थियो त्यो टाइममा मैले अब आजबाट चाहिँ सारेको छु। किन भन्दा 16 गते उनीहरूको बोर्ड इक्जाम छ बिएससी फर्स्ट इयरको, अनि उनीहरूलाई नपढादाखेरि तपाईँलाई पढाउँदा उनीहरू रिसाउँछन्, उनीहरूको रेगुलर क्लास भइरहेको थियो। अनि आजबाट चाहिँ मैले सारेको छु, उनीहरूलाई ढिलो पढाइ हुन्छ, उनीहरूलाई अफिस जानु पर्दैन नि त, अनि त्यही भएर तपाईँको क्लास गराउन सकेन। भोलिबाट चाहिँ हुन्छ ल, 7 देखि 8। आज चाहिँ भएन।
ए ओके, हस् सर।
268.96 आएको छ है क्यालकुलेसन गर्दाखेरि। अब यति धेरै त नआउनु पर्ने, फेरि चेक गर्छु ल। 2.05 इन्टु 8, अन्त स्क्वायर गर्दा आए पनि होला, नआएको छ। अब राउन्ड अप गर्नु पर्यो, राउन्ड अप गर्दाखेरि कति रहेछ त 267 आयो है। यो चाहिँ हाम्रो रिक्वायर्ड स्याम्पल साइज भयो। यो फर्मुला किन लगाइयो बुझ्नु भएको नि, यो मेन कन्सेप्ट बुझ्नु भएको छैन। यो फर्मुला किन लगाइयो, अर्को फर्मुला जेरो अपन इको होल स्क्वायर अनि पिक्यू किन लगाइएन, यो किन लगाइएन भन्नु त, भन्नु बुझ्नु पऱ्यो नि। यो फर्मुला स्याम्पल साइज त यो पनि हो, यो किन लगाइएन, किन यो लगाइयो? कोही कन्फ्युजन हुनुहुन्छ यसमा? किन यो लगाइयो, यो किन लगाइएन भन्नेमा कोही कन्फ्युज हुनुहुन्छ?
Standard deviation.
हो, स्ट्यान्डर्ड डेभिएसन छ। स्ट्यान्डर्ड डेभिएसन भएपछि प्रश्न मिन रिलेटेड भयो, त्यही भएर त्यो फर्मुला लगाइयो। एकदम यो कुरा बुझ्नु पर्यो है। Next question.
त्यो एन्सरमा 267 हुन्छ कि 269 हुन्छ सर?
ए सरी, 9 हुन्छ नि, घटाएछु मैले, बढाउनु नि। ल 268.9 भनेको 269 है। ल नेक्स्ट क्वेसनमा जानुहोस् त, 33को भयो है। ल 33को भयो। ल अर्कोमा जानुहोस् त, 32को जानुहोस्। 32कोमा के भनेको छ, सक्नुहुन्छ होला गर्न। ल 32को पनि गरौँ, सबै गर्नु ल, सबै गराउँछु मैले। क्वेसन लेख्न नपरेपछि त क्वेसन गर्न बेर हुँदैन। क्वेसन त्यो किताबमा हेर्नुहोस् है, त्यहाँ एक ग्रुपमा मैले पठाइरहेको छु, तपाईँलाई गर्नुहोस् भनेर किताब नभएकोले। ल क्वेसन नम्बर 32 के भनेको छ? A manufacturing company wants to estimate the average sales per month of its new product. If the standard deviation भनेको छ, स्ट्यान्डर्ड डेभिएसन सिग्मा क्याप। सल्युसनमा यसरी पुरै भाषा लेख्नुहोस् है, standard deviation sigma cap बराबर आरएस कति भनेको छ 150। Find the sample size, find the sample size हेर्नुहोस् है, find the sample size if the maximum error is not to exceed RS 3 भनेको छ। भनेको क्वेसनले सिधै के दिइरहेछ, इरर दिइरहेछ है, इरर ई बराबर 3 भनेको छ with a probability RS 3 with probability दुईटा है। अब यहाँनिर हामीले के गर्नु पर्यो भन्दाखेरि 32मा दुईटा स्याम्पल साइज निकाल्नु पर्यो। एउटा प्रोभाबिलिटी 0.99 हुँदाखेरि र एउटा प्रोभाबिलिटी 0.95 हुँदाखेरिको हामीले रिजल्ट निकाल्नु पर्यो। भनेको दुईटा स्याम्पल साइज निकाल्नु पर्यो। दुईटा कुरा गरेको छ है क्वेसनले। एउटा प्रोभाबिलिटी 0.99 हुँदाखेरिको स्याम्पल साइज कति हुन्छ पहिलो, दोस्रो अर्को प्रोभाबिलिटी 0.95 हुँदाखेरिको प्रोभाबिलिटी के अरे स्याम्पल साइज कति हुन्छ भनेको छ। यहाँनिर तपाईँलाई 0.95 भनेर जुन प्रोभाबिलिटी भनेको छ नि, यो कुरा गरेको छ नि 0.95 भनेर जुन कुरा गरेको छ नि, यो भनेकै के हो त भन्दाखेरि चाहिँ 1 माइनस अल्फा हो। ध्यान दिनुहोस् है, जुन प्रोभाबिलिटी 0.99 प्रोभाबिलिटी भनेको छ नि, यो प्रोभाबिलिटी भनेको छ नि, यो भनेकै 1 माइनस अल्फा हो। अनि यो 1 माइनस अल्फा भनेकै फेरि के हो त भन्दाखेरि कन्फिडेन्स लेभल हो, नझुक्किने कन्फिडेन्स लेभल, झुक्काएको मात्र हो यहाँ है। भनेपछि हामी के गर्छौँ भन्दाखेरि एक नम्बरमा for 0.99 for probability for 0.99 probability for यसो भनौँ for probability of 0.99 गरौँ। यो भनेकै के हो त भन्दाखेरि हुँदाखेरि के हो? Therefore Z is equals to भनेको यो के हुन्छ? लेभल अफ सिग्निफिकेन्स। म चाहिँ सिग्निफिकेन्सै लेख्ने बानी भएर अल्फा नै लेख्छु। यो भनेको कति भयो त भन्दा 0.99, 100बाट घटाउने भनेको 100 माइनस 0.99 गर्ने, 100% हो यसमा। अब यहाँ नआउँदाखेरि वान माइनस हुन्छ, वान माइनस अल्फा हुँदाखेरि यो हुन्छ। भनेपछि सिधै लेख्नुहोस् न, यस्तो गर्नुहोस्, प्रोभाबिलिटी अफ 0.99, यो भनेकै कन्फिडेन्स लेभल बराबर 0.99 हो। देयरफोर जेडको भ्यालु अब 0.99 भनेकै 99% हो। 99% भनेकै 1% हो। 1% हुँदाखेरि कति हुन्छ जेडको भ्यालु? मैले लेखाएको थिएँ नि, भन्नु त। कति थियो? म त किताब
2.375।
99 हुँदाखेरि 2.58 हो।
575।
कहाँ 575? 2.58 होला नि।
हजुर, 2.575।
2.575 भनेको 2.58 पुरै एउटै हो। 2.58 अथवा 2.575। ल, ओ खास एक्ज्याक्ट यो हो कि ल किताबमा दुईवटा डेसिमलसम्मको फलो गर्दाखेरि 2.58 राउन्ड अप गर्दा भनेपछि we have एकदमै सजिलो छ है। स्याम्पल साइज एन बराबर फर्मुला के त? अब स्ट्यान्डर्ड डेभिएसन छ भनेपछि हाम्रो फर्मुला के अरे? Z into sigma cap upon error equal square. कति सजिलो। र जेड भनेको 2.58 मल्टिप्लाई सिग्मा क्याप भनेको 150 अपन इरर ई भनेको 3 को स्क्वायर। ल गर्नुहोस् त कति हुन्छ? 5 3 15 50, 50 इन्टु गर्नु 50 इन्टु 2.58 कति आयो? अब यो राख्नुहुन्छ कि यो राख्नुहुन्छ भन्नेमा डिपेन्ड हुन्छ। फेरि कुन राख्ने, कुन फलो गर्नुहुन्छ, यो फलो गर्नुहुन्छ कि यो फलो? तिनवटा पोइन्टकै फलो गर्नु। ल, तिनवटा पोइन्टकै फलो गर्दा कति हुन्छ? कति हुन्छ? 5 3 15 50, 50 इन्टु 2.575।
तर धेरै आयो त।
आउनु सक्छ, धेरै नै होला। 16,576.5 आयो यहाँ त, 5625 हो। यसलाई राउन्ड अप गर्नुहोस् त, 16,577 हाम्रो आयो। कति आएको छ एन्सर त भन नि, छैन।
16,641 आयो सर मेरो।
641 तपाईँले यो राख्नुभयो होला, अर्को हो 2.58 राख्नुभयो होला, ठिक छ। 2.5
16,589 चाहिँ यस्तै यस्तै हो सर, राउन्ड अप।
जुन राखे नि हुन्छ है। अब यस्तो हुन्छ, अब कहिलेकाहीँ फेरि तपाईँले कम्प्युटरबाट गर्नुभएको छ भने यसको रिजल्ट चाहिँ ठ्याक्कै किताबसँग मिल्न जान्छ। कम्प्युटरमा चाहिँ यो जेडको भ्यालु पोइन्टभन्दा पछाडि अरू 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 पनि आउँछ कि, अनि त्यो सबै आउँदाखेरि चाहिँ बल्ल एक्ज्याक्ट तपाईँको किताबसँग मिल्ला। अब यहाँ चाहिँ हामीले टेबल युज गर्दाखेरि हामीले ठ्याक्कै त्यो एन्सर आउँदैन, पोइन्टभन्दा पछाडि हामीले सबै यसभन्दा पछाडिको भ्यालु लेखेका हुँदैनौँ, त्यस कारणले थोरै कम आउने बढी आउने हुनसक्छ है। तर 16,500को रेन्ज चाहिँ आउँछ। अरू चाहिँ पोइन्टभन्दा पछाडि तपाईँले जति धेरै लेख्दै जानुहुन्छ त्यति एकुरेसी बढ्दै जान्छ, अनि चाहिँ एक्ज्याक्ट रिजल्ट आउँछ। त्यो चाहिँ कम्प्युटरबाट सफ्टवेयरबाट पोसिबल हुन्छ होइन। अब एसपिएसएस एक्सलबाट चाहिँ अलिक पोसिबल हुन्छ, एक्ज्याक्ट रिजल्ट आउँछ। अब यहाँ हामीले यसरी क्यालकुलेसन गर्दाखेरि चाहिँ ठ्याक्कै एन्सर आउँदैन है। अब त्यो किताबको एन्सर ठ्याक्कै नआएर फेरि बिग्रो भनेर चाहिँ नबसे, सर्टेन एउटै एउटै लगभग लगभग नजिक नजिक आएपछि त्यो मिलेकै हो। ल दोस्रो के भनेको छ, दोस्रो के भनेको छ क्वेसन हेर्नु त, 0.95, 0.95 म यसैमा लेख्छु र नम्बर 2 लेख्छु, 0.95 गर्छु, यहाँ पनि 0.95 गर्छु, यहाँ भनेको 1.96 फ्रम टेबल गर्छु। मलाई त सजिलो छ, तपाईँले फेरि गर्नु पर्यो। अनि यहाँनिर तपाईँको 1.96 गर्छु मैले यसरी, मलाई त सजिलो छ होइन। मैले यसलाई मेटेँ र क्यालकुलेसन गर्नु त त्यहाँ 1.96 मल्टिप्लाई 5 3 15 भनेको 50, त्यो चाहिँ डाइरेक्ट गरेँ। अनि यसलाई स्क्वायर गर्नुहोस्, स्क्वायर गर्दा 9604 मात्र आयो। नम्बर कति आएको छ यहाँ? अब यो त पोइन्टमा नआएपछि मिलेको होला, मिलाएको छ यो 9604।
ल यो पनि भयो है, 31को पनि भयो। 31 हो कि 32 हो? यो 32को भयो। अब 31मा जानुस्। 31को त हिजै गरेको हो कि गरेको थिएन होला। ल अब 31मा जानुहोस् त, सबै गरौँ, केही छैन, प्र्याक्टिस हुन्छ। 31मा if the population of success capital P, population of success capital P 0.65, population success भन्ने बित्तिकै क्यापिटल पी, एन दिएको छ अहिले हामीलाई, स्मल एन दिएको छ। यहाँ सोधेको चाहिँ के छ, अरू सोधेको छ जस्तो छ, इरर सोधेको रहेछ। ल 100 दिएको छ। अब यो इरर सोध्यो भने पनि यही टाइप 2 टाइप 3 मै पर्ने है त्यो पनि। What will be the value of sampling error E बराबर what when acceptance region भनेको छ। ल अब यहाँ एक्सेप्टेन्स रिजन र क्रिटिकल रिजन भन्ने वर्ड आउँछ इक्जाममा। त्यो भनेको चाहिँ के हो म एकचोटि बुझाउँछु रफली कन्सेप्ट, त्यसपछि कुरा गरौँला है त। एक्सेप्टेन्स रिजन र क्रिटिकल रिजन भन्ने दुईटा कुरा हुन्छ। एउटा एक्सेप्टेन्स रिजन, यो हाइपोथेसिसमा पढ्ने कुरा हो एक्सेप्टेन्स रिजन, र क्रिटिकल रिजन भन्छ। हुन त यही पढाइ नि हुने हो, त्यो पनि पछि कुरा गरौँला। जस्तै यो एउटा कर्भ छ, यो नर्मल कर्भ भन्छ खासमा यसलाई, नर्मल डिस्ट्रिब्युसन पढ्नुहुन्छ पछि तपाईँहरूले, त्यतिखेर पढिन्छ हामीले सिलेबसमा छ भने। जेड इक्वल्स टु 0 हो, यो भनेको स्ट्यान्डर्ड नर्मल लाइन भन्छ यसलाई, यो भनेको कर्भ हो। हामीलाई के थाहा छ भन्दाखेरि टोटल प्रोभाबिलिटी 1 हुन्छ, थाहा छ नि, टोटल प्रोभाबिलिटी 1 हुन्छ। यो जुन लाइन के अरे यो जुन स्ट्यान्डर्ड लाइन के अरे यो जुन लाइन छ, यो लाइनले चाहिँ यो नर्मल कर्भलाई टु इक्वल पार्टमा डिभाइड गर्छ। यसलाई यो पुरै कर्भ भनेको टोटल प्रोभाबिलिटी 1 हो, यो पुरै यो कर्भले जति एरिया ओगटेको छ त्यो भनेको 1 हो। यसले टु इक्वल पार्टमा डिभाइड गर्छ, यो यति आधी 0.5 हुन्छ, यो आधी 0.5 हुन्छ जहिले पनि। यो माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म हुन्छ। सपोज बुझ्नलाई मात्रै यहाँले डिटेलमा नजाउँ, जस्ट कन्सेप्ट मात्रै। सपोज मैले यहाँनिर एउटा चाहिँ लाइन ड्र गर्छु, यतापट्टि यो लाइन ड्र गर्छु र यहाँनिर सपोज यतिलाई मैले चाहिँ सपोज यसलाई मैले चाहिँ हामीले के भन्छौँ भन्दाखेरि यसलाई चाहिँ अल्फा बाई 2 भन्छ यो एरियालाई, यो पनि अल्फा बाई 2 हो। यसको मतलब हो यसैलाई हामी के भन्छौँ भन्दाखेरि क्रिटिकल रिजन भन्छौँ। यही हाम्रो क्रिटिकल रिजन हो। यो पनि के हो त भन्दाखेरि क्रिटिकल रिजन हो। अब सुन्नुहोस् मैले के भनिरहेको छु, यो पुरै कर्भले टोटल 1 ओगट्छ भनेको छु। यो पुरैबाट, पुरै भनेको वानबाट क्रिटिकल रिजन घटाइदिनुहोस् भनेको यहाँ critical region alpha by 2 छ, यहाँ क्रिटिकल रिजन अर्को अल्फा बाई 2 छ। 1 माइनस 2 एलसिएम आउने भयो, ल आउने भयो, 2 र 2 काट्यो 2 अल्फा हुन्छ, alpha plus alpha 2 alpha, 2 र 2 काट्यो 1 माइनस अल्फा आउँदो रहेछ। यो पोर्सनलाई हामी के भन्छौँ भन्दा 1 माइनस अल्फा भन्छौँ यो पोर्सनलाई। यही 1 माइनस अल्फालाई चाहिँ हामी के भन्छौँ त एक्सेप्टेन्स रिजन भन्छौँ कि, खासमा त्यही हो। अब यसको डिटेलमा पछि कुरा गरौँला, अहिले जस्ट सम्झाएको मात्रै। 1 माइनस अल्फा भनेको के रहेछ एक्सेप्टेन्स रिजन, यो भनेको क्रिटिकल रिजन है। अनि अल्फा भनेको फेरि probability of type first error है। अब तपाईँले हाइपोथेसिस पढिसक्नु भएको छ भने इन्टरनल इक्जाममा टाइप फर्स्ट इरर र टाइप सेकेन्ड इरर भनेको के हो डिफिनेसन आउन सक्छ, त्यो पनि पढेर जानुहोस्, टाइप फर्स्ट इरर र टाइप सेकेन्ड इरर है। सो यहाँ के कुरा गरिरहेछ क्वेसनले भन्दा, यहाँ मैले यो एक्सेप्टेन्सको कुरा किन गरेँ भन्दा 31 नम्बरको क्वेसनमा त्यहाँनिर when acceptance region is 1 के अरे 0.95 भनेको छ नि, त्यो 0.95 भनेको के रहेछ 1 माइनस अल्फा रहेछ कि। एक्सेप्टेन्स रिजन 1 माइनस अल्फा हो यो भनेको एक्सेप्टेन्स रिजन बराबर 0.95 छ। यो भनेको 1 माइनस अल्फा बराबर 0.95, सो 1 माइनस 0.95 बराबर अल्फा हुन्छ। प्लसको इक्वल भन्दा यता आउँदा माइनस, अनि माइनसको अल्फा उता भन्दा plus, so alpha means level of significance 0.5 आउँछ। 0.5 आउँछ कि 0.95 आउँछ, 0.05 आउँछ, 0.05 आउँछ।
0.05 आउँछ अल्फा। अनि अल्फा 0.05 भनेको 5% अल्फा, 5% अल्फा भनेको के हो त भन्दाखेरि चाहिँ उही जेड हो कि, त्यो भनेको 1.96 फ्रम टेबल। अब यो गरिरहन आवश्यक छैन। फेरि यो गाह्रो लाग्यो भने तपाईँले सिधा के भन्न सक्नुहुन्छ भन्दा एक्सेप्टेन्स रिजन्स बराबर 0.95 बराबर यसैलाई तपाईँले कन्फिडेन्स लेभल भन्न सक्नुहुन्छ, कन्फिडेन्स लेभल भन्न सक्नुहुन्छ। अनि त्यो कन्फिडेन्स लेभल 95% हो भनेको, किन भन्दा 95% बाई 100 गर्दा त 0.95 आउने हो नि त। सो कन्फिडेन्स लेभल हो 95%, 0.05, 0.95। यही हाम्रो के हुन्छ 1.96 जेड टेबल हुन्छ। क्वेसनले के सोधिरहेछ? इरर सोधिरहेछ भने अब मलाई भन्नुहोस् कुन फर्मुला लगाउने होला? यो मेटेँ है त, आउन सक्छ है, इम्पोर्टेन्ट छ, सबै इम्पोर्टेन्ट छ है क्वेसनहरू यहाँको, यो इम्पोर्टेन्ट सबै इम्पोर्टेन्ट हो त्यसैमा पनि। अब सुन्नुहोस्, अब यहाँनिर पी छ नि त, पर्पोसन छ, स्ट्यान्डर्ड डेभिएसन छैन। We have भनेपछि स्ट्यान्डर्ड डेभिएसन नभएपछि हाम्रो स्याम्पल साइज दिएपछि त स्याम्पल साइजकै फर्मुला लगाउने, यिनीहरूको छुट्टै फर्मुला घोक्नु पर्दैन के, घोक्ने होइन क्या, त्यो स्याम्पल साइजकै फर्मुलाबाट निकाल्ने। ल we have sample size n is equals to P छ, यहाँ पर्पोसन छ, पी क्यापिटल पीको भ्यालु छ भने यहाँ क्यापिटल क्यूको भ्यालु निकाल्न सक्नुहुन्छ 1 माइनस पी बराबर 1 माइनस 0.65 घटाउनुहोस् 0.35 आउँछ। क्यापिटल क्यू क्यापिटल पी भयो, अर्थात् स्ट्यान्डर्ड डेभिएसन छैन भनेपछि स्याम्पल साइज निकाल्ने formula Z upon error eco whole square capital P capital Q. कति सजिलो। अब ध्यान दिनुहोस्, भ्यालु राख्नुहोस्, स्याम्पल साइज भनेको कति छ 100, जेडको भ्यालु राख्नुहोस् 1.96। अब यो स्क्वायर भनेको यसको पनि स्क्वायर हो, यसको पनि स्क्वायर हो, यसको पनि स्क्वायर हो, अनि यसको पनि स्क्वायर हो। पीको भ्यालु राख्नुहोस् 0.65, क्यूको भ्यालु राख्नुहोस् 0.35। यसरी तपाईँलाई थाहा छ, 6 क्लासदेखि पढेको, क्रस मल्टिप्लाई गर्न आइहाल्छ। 100 इन्टु ई स्क्वायर बराबर ल 1.96को स्क्वायर मल्टिप्लाई 0.65 गर्नुहोस् त कति हुन्छ, स्टेप बाई स्टेप गर्नुहोस्। 1.96 मल्टिप्लाई 1.96 यो गर्दाखेरि 3.8416 मल्टिप्लाई, ल स्टेप बाई स्टेप गरेको चाहिँ गर्दा बुझ्नुहुन्न कि। अब हामीले इको भ्यालु निकाल्न छ नि, इलाई एक्लै गराउनु पऱ्यो, 100 भाग गर्न लैजानुहोस्, ई स्क्वायर बराबर यो सबै क्यालकुलेसन गर्नुहोस् पहिला, 3.8416 मल्टिप्लाई 0.65 मल्टिप्लाई 0.35, यो क्यालकुलेसन गर्दाखेरि 0.873964 आउँछ, बाई 100 हुने भयो, यो 100 भाग गर्न भयो। ई स्क्वायर बराबर बाई 100 गरिदिइहालेँ मैले यसैमा। यो गर्दाखेरि यहाँ आउँछ 0.00873964। ई बराबर रुट ओभर 0.00873964। अब रुटभित्र राख्छु मैले, 0 पोइन्ट स्क्वायर यता जाँदा रुट हुन जान्छ नि, लामो भएन, म सर्टकट नै गराउँछु है ल। 0.00873964 गर्दाखेरि यहाँ आउँछ 0.0934। हाम्रो के आउँछ? इरर हुन्छ। के छ यो गाह्रो लाग्यो क्या हो भन्नु त? यसलाई म सर्टकट गराउँछु, गाह्रो लाग्यो भने मात्रै यही मेथड फलो गर्ने, यो क्यालकुलेसन मात्र गाह्रो हो। अब यसरी गाह्रो लाग्यो भने यसरी गर्ने,
ठिक छ सर।
यसलाई यसरी गर्ने, एन बराबर जेड अपन इरर इको होल स्क्वायर PQ formula छ, यसलाई अलिकति सल्भ गरौँ र एउटा फर्मुला बनाऊँ। त्यो फर्मुला बनाएपछि फेरि फेरि फर्मुला छुट्टै घोक्नु पऱ्यो। त्यो सजिलो मान्नुहुन्छ कि यो गर्न सजिलो मान्नुहुन्छ? जे सजिलो लाग्छ त्यही गर्ने। जस्तै एन बराबर जेड स्क्वायर अपन इरर इको whole square PQ, कुरा त उही हो, क्रस मल्टिप्लाई गर्नुहोस्, एनई स्क्वायर Z square by square PQ, E होइन एकछिन है, यति भयो। अनि इरर ई बराबर Z square by N square PQ, E square बराबर जेड बाई एनको होल स्क्वायर पिक्यू। ठिक छ, यही त भएन, होइन होइन भएन, एन स्क्वायर होइन नि त, यहाँ एन मात्र है छ। Z square upon N into PQ ल हो, यो फर्मुला भयो। फेरि स्क्वायर यता जाँदाखेरि root over Z square by N into P into Q, यो गर्नु पर्यो ल। कि त यो फर्मुला कण्ठ पार्नु पर्यो तपाईँहरूले होइन, कि यो फर्मुला कण्ठ पार्नु पर्यो कि यो प्रोसेस कण्ठ पार्नु पर्यो। एक प्रोसेस कण्ठ पार्नु त पर्यो, यो स्टेप गर्नु पर्यो। अब यो सजिलो लाग्यो भने डाइरेक्ट यो फर्मुला कण्ठ पारे भयो, direct put the value get the result आइहाल्छ, माथिको गरेर देखाउनु पर्दैन। तर मेरो सजेसन के हो भन्दाखेरि यही सम्झिने, यसैमा यता र उति यता र उति गर्ने। अब कहिले काहीँ तपाईँलाई ई दिन्छ, एन दिन्छ, जेड दिएर पिक्यू अथवा पी सोध्न पनि सक्छ। त्यो हिसाबले गर्दाखेरि यही फर्मुला सम्झनुहोस् भन्छु। अब इक्जाममा सोध्ने त धेरै जसो त्यही इरर र स्याम्पल साइजै हो, पिक्यू र जेड खासै सोध्दैन, किन भन्दा जेड टेबुलेटेड भ्यालु हो, टेबलबाट आउँछ, सोध्दैन। अब पिक्यू सोधेको बिरलै पाइन्छ है, कि यो गर्नु पर्यो, अब कि त्यो मेथड फलो गर्नु पर्यो। ल कुन गर्नुहुन्छ भन्नु त तपाईँको कुरा भयो त्यो। अनि क्यालकुलेटरमा यहाँनिर कहिले काहीँ 10 टु the power आइदिन सक्छ। ल सुन्नुहोस्, यहाँनिर जस्तै तपाईँले यो मल्टिप्लाई गर्दा 10 टु the पावरमा आएको हुनसक्छ। जस्तै यो क्यालकुलेटरमा 3.8416 multiply 0.65 multiply 0.35 यो हान्दाखेरि, सुन्नुहोस् है, बेसी कुरा भन्दैछु, यो हान्दाखेरि तपाईँको यसरी त आएन भन्नुहोस्। अब कहिलेकाहीँ 10 टु the पावरमा आउँछ, जस्तै 10 टु the पावरमा के आउँछ भन्दाखेरि जस्तै यही गर्दा आउन सक्छ, जस्तै 0.873964 डिभाइड बाई 100, यी 10 टु the पावरमा आउँछ यसरी। ल हेर्नुहोस् है, अब यो 10 टु the पावरमा आयो, देख्नु भएको छ है, 8.73964 into 10 to the power -3 आयो।
हजुर।
यो अब तपाईँलाई यसलाई पोइन्टमा लेख्न तपाईँलाई कन्फ्युज हुनसक्छ।
हो।
त्यस्तो बेला के गर्नु भन्दाखेरि सिम्पल लजिक, सबैभन्दा सजिलो ट्रिक +1 गर्नुहोस्, त्यसमा +1 गर्नुहोस्। +1 गर्दाखेरि तपाईँको यसरी रिजल्ट आउँछ, यी आयो।
हजुर।
अब +1 गरेको त लेख्न पाइयो त, +1 लेख्न पाइयो, पाइएन नि त। त्यही भएर +1 गरेको भएर 1 आएको यहाँ अगाडि, +1 नगर्दा त आएको होइन, +1 गरेर आएको भनेपछि यो 1को ठाउँमा 0 पोइन्ट लेखेर पछाडिको मात्र लेख्ने। मैले त्यही गरेको, यहाँ 0 पोइन्ट लेखेर पछाडिको लेख्ने, यो तरिका ट्रिक बुझ्नुभयो नि?
हजुर।
अब त्यो रुट हान्दाखेरि पनि 0.0087 अनि 3964 हान्ने हो। अब अहिले त आयो, यहाँ सिधै आयो। कहिलेकाहीँ 10 टु the पावरमा आयो भने के गर्नु भन्दाखेरि, के गर्नु त भन्दाखेरि जस्तै यो हान्दाखेरि चाहिँ के आउँछ भन्दा यहाँ रिजल्ट फेरि एकचोटि रिभिजन, 0.87 अनि 3964 डिभाइडेड बाई 100 गर्दाखेरि यहाँ यस्तो रिजल्ट आउँछ क्यालकुलेटरमा, 8.73964 10 to the power -3 आउँछ। हुन त यस्तै राखे पनि हुन्छ होइन, अब स्याम्पल साइज यस्तैमा आयो भने त फेरि यस्तै राख्ने कुरो भएन, इररै यस्तैमा आयो भने फेरि यस्तै राख्ने कुरो हुँदैन, त्यो राम्रो देखिँदैन। अब यसलाई पोइन्ट हटाउनको लागि अब यसको एन्सर यसैमा +1 गरेर इक्वल्स टु हान्ने, यसैमा +1 गरेर इक्वल्स टु हान्दाखेरि यस्तो आउँछ, 1.00873964 आउँछ। +1 गरेको भएर यो 1 बढी आएको यहाँ। अब आफूले ख्याल गर्न पर्यो, मैले 1 जोडेको थिएँ र 1 आएको हो, हामीले क्यालकुलेसनमा आएको होइन भनेर बुझेर लेख्दाखेरि पछाडिको मात्रै 0.00873964 हो। यसरी के गर्नुपर्छ त तपाईँले यहाँ लेख्नु पर्यो। सकिन्छ? ए बोल्नुहुन्न तपाईँहरू? बोल्नु पर्यो कि बोल्नु पर्यो कि सकिन्छ भन्नु पर्यो कि सकिन्छ भन्नु?
ल, अब भयो
-1 गरे, के अरे, +1 गरेपछि भइहाल्यो होइन सर?
+1 गर्ने, वान चाहिँ छोडिदिने है।
हस्।
वान काउन्ट लेख्दाखेरि चाहिँ त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ तपाईँहरूले। ल भयो है। अब हामी जाऊँ, कहाँ जाउँ भन्दाखेरि क्वेसन नम्बर 30मा जानुहोस्। ल, क्वेसन नम्बर 30मा के भनेको छ? तपाईँहरूले गर्न सक्नुहुन्छ होला यो त। We want to estimate the average weight of cement bag produced by Udaipur Cement Factory of Nepal. How many bags of cement would be sample if out estimate should be error by no more than यति भनेको छ। दुईवटा क्वेसन सोधो। एकचोटि 99% कन्फिडेन्स इन्टरभल राखेर इरर 1.5 राखेर क्यालकुलेसन गर्ने है। एकचोटि चाहिँ 95%, हामीले त्यो 99% कन्फिडेन्स लेभललाई चेन्ज गरेर 95% राख्ने। दुईवटा स्याम्पल साइज निकाल्न पर्यो। सक्नुहुन्छ गर्न कि गरिदिनु पर्छ, भन्नु त?
हामी आफै गर्छौँ सर।
भन्नुहोस् है।
सकिन्छ। सर।
अब कोही साथीले, हजुर, कोही साथीले गर्छु गर्छौँ भनेर फेरि अरूले नगर्ने गर्नु भएन। सबै पास हुनु पर्यो भन्ने मेरो धारणा हो। सकिन्छ होला, ट्राई गर्नुहोस्, भएन भने फेरि सोध्नुहोस् है। अनि क्वेसन नम्बर 29 हिजो गरेको त होइन नि? होइन। We wants to examine the weight, के भनेको छ? How many pockets भनेको त्यही स्याम्पल साइज सोधो, इरर दिएकै छ 2। यो पनि सकिन्छ होला, सक्नुहुन्छ? स्ट्यान्डर्ड डेभिएसन दिएको छ। 28 हिजो गरेको, सकिहाल्नुहुन्छ है, मैले गरिनँ। 27।
सकिन्छ सर।
27 सकिन्छ यो पनि है।
27 चाहिँ सकिएन।
किन, के भयो, आएन? 27मा के भनेको छ? फ्रम मिन दिएको छ, स्ट्यान्डर्ड डेभिएसन दिएको छ। ल, सकिएन भने चाहिँ गरिहाल्नु, एउटा पनि नछोड्ने, सबै गर्नुहोस् है, सबै गर्नुहोस् है। अन्तिममा 17 गते इक्जाममा त्यो एस्टिमेसनको कुनै पनि क्वेसन बिगार्नु भएन। ल, 27को भएन भन्नुभएको छ। मिन दिएको छ हामीलाई है, अनि स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छ हामीलाई। अनि मिन दिएको छ, स्ट्यान्डर्ड डेभिएसन दिएको छ। मिन भनेपछि के दिएको छ? फ्रम। अब यहाँनिर क्वेसनले स्ट्यान्डर्ड डेभिएसन र मिन दिएको छ, स्याम्पलको कुरा गरेको छैन। स्याम्पलको कुरा गरेको छैन भने त्यो सिधै पपुलेसनको भनेर बुझ्ने भनेको थिएँ मैले। सिग्मा क्याप बराबर 2.5, मिन म्यु बराबर कति छ? Population mean 125। Sample size N is equals to what? 95% confidence दिएको छ। अल्फा बराबर 99%, 100 पर्सेन्टेजबाट 99 पर्सेन्टेज घटाउनुहोस्, त्यो भनेको 1% आउँछ। फ्रम टेबल जेड बराबर कति आउँछ? टेबल हेरेर भन्नुहोस् कति आउँछ। अनि population mean lies below or above sample mean भनेको नि यो 28.8 भनेको इरर हो, यसैमा झुक्किनु भयो होला तपाईँहरू। अनि स्याम्पल साइज एन बराबर यहाँ सिग्मा स्ट्यान्डर्ड डेभिएसन दिएपछि Z upon sigma cap upon error equal square गरिदिनुहोस्। यहाँ कति आउँछ? 1% हुँदाखेरि 2.576 कति आउँछ भन्नु त? त्यही आउँछ होला होइन? 2.576 multiply 2.5 upon error E भनेको 28.8को स्क्वायर। ल गर्नु त कति आउँछ? त्यही आउनु पर्ने। ल गर्नु त, चेक गर्नु त मिल्छ नि। 2.576 multiply 2 point भन्छ, 2.576 multiply 2.5, 6.44 divide by 28। 28 चाहिँ इरर नहुनु पर्ने, धेरै दिएको रहेछ, त्यही पनि चेक गरौँ है, नयाँ हुनसक्छ, मैले नहेरेको हुनसक्छ। यो गर्दाखेरि यहाँ यसरी स्क्वायर गरौँ, यो त 0.05000 यस्तो आयो, त्यस्तो नआउनु पऱ्यो भन्छु।
मेरो पनि त्यही आयो सर।
27मा क्वेसन पढ्नु पर्यो फेरि राम्रोसँग। What sample should be taken to ensure 99% confidence interval that the population mean 28.8 percentage? A percentage भनेर रहेछ नि त, 28.8 पर्सेन्टेज हो। 28.8 पर्सेन्टेज भनेपछि अपन 100, 28.8 अपन 100 गर्नु पऱ्यो। ल गर्नु त, पर्सेन्टेज भनेको छ है, पर्सेन्टेज हो यो भनेको। 28.8 डिभाइड बाई 100 गर्नुहोस्, पहिला पहिला 100 गर्नुहोस्, त्यही भएर मिस्टेक भएको। 28.8 पर्सेन्टेज भनेको कारणले अपन 100 गर्नु, त्यो गरेर बल्ल 2.0.288 हुन्छ। यो राख्नुहोस्, त्यही भएर मिस्टेक भएको हो। यस्तै झुक्किने क्वेसन आउन सक्छ इक्जाममा, मैले पनि यहाँ पुरा पढिनँ नि त हतार गर्दा। पर्सेन्टेज भनेको छ, त्यही भएर अपन 100 गर्ने, पोइन्टमा कन्भर्ट गर्ने अनि बल्ल एप्लाई गर्ने है। अब गर्नु कति आउँछ? 2.576 multiply 2.5 divide by 0.2.576 multiply 2.5 divided by 0.288 square गर्नुहोस्, ठ्याक्कै आउँछ 500.01। राउन्ड अप गर्नुहोस्, 500 स्याम्पल साइज कति आएछ एन्सर त्यही आउला। पर्सेन्टेज भनेको छ, झुक्का।
त्यही आयो।
त्यति नै हो सर।
हजुर
त्यही आयो।
ए पर्सेन्टेज भनेर झुक्का छ, पर्सेन्टेज भन्यो भने पर्सेन्टलाई पोइन्टमा लगेर बल्ल एप्लाई गर्ने, इक्जाममा ख्याल गर्ने है। यो झुक्काउने क्वेसन आउन सक्छ है, यो आउन सक्छ, ख्याल गर्नुहोस्। 26मा जानुहोस्, 26मा पनि त्यस्तै त छ, मैले भनिरहनु नपर्ला। Not exceed भनेको छ, त्यो इरर हो है। अनि स्ट्यान्डर्ड डेभिएसन दिएको छ, तपाईँले आफै क्यालकुलेसन गर्नुहोस् है। ल 26को 25 पनि त्यस्तै छ,
24 हेरौँ।
24 हो होइन मिलेको होइन। ल 24, ल 24मा के भनेको छ? 24 यो ख्याल गर्नुहोस् है, पर्सेन्टेज भनेको छ, आउन सक्छ है। हो यस्तै यस्तै झुक्किने सानो सानो कुरा, सिम्पल क्वेसन हुन्छ तर सानो सानो कुरा झुक्काइदिएको हुन्छ इक्जाममा, त्यो कुरा ख्याल गर्ने। पर्सेन्टेज भनेपछि अपन के अरे पर्सेन्टेजलाई कन्भर्ट गरेर मात्रै एप्लाई गर्ने। ल 24मा के भने, 24को किन मिलेन? 23को त हिजो हामीले सुरुमै गरेको हो, 23 गरेर त्यहाँबाट 24मै अड्किनु भयो तपाईँ। ल
24 मिलेन मेरो नि।
ल a sample of 64 students appearing in CMAT examination भनेको छ। भनेपछि क्वेसनले हामीलाई स्याम्पल साइज दिइरहेको छ 64 होइन, इरर दिएको छ 5, स्ट्यान्डर्ड डेभिएसन सिग्मा क्याप बराबर 4 है। In the study if the sample size is increase to 144 अरे, स्याम्पल साइजलाई हामीले चाहिँ 144ले बढाउने हो भने how will the risk be affected, the standard error remaining the same भनेर क्वेसनले सोधो। अब यसमा केही नगर्ने, यस्तो प्याटर्नको क्वेसनमा 24 नम्बरमा के गर्ने भन्दा यस्तो बेलामा तपाईँले पहिला रिस्क निकाल्ने, यसमा इरर सोधेको हो, इरर अथवा इरर होइन, इरर दिएको छ, रिस्क निकाल्ने भनेको जेड निकाल्ने, केही नगर्ने, सिम्पल। पहिला स्याम्पल साइज 64 नै राखेर जेड निकाल्नुहोस्, कुरो बुझ्नुभयो? जेड निकाल्नुहोस्, जेड कति आउँछ ल चेक गरौँ। We have error E बराबर सरी स्याम्पल साइज एन बराबर Z upon Z sigma cap upon error E को होल स्क्वायर हाम्रो फर्मुला भयो। स्ट्यान्डर्ड डेभिएसन भएर यो फर्मुला लगाइदिएको त बुझ्नुभयो होला। अब स्याम्पल साइज 64 बराबर जेड भनेको निकाल्ने, सिग्मा क्याप भनेको 4, इरर ई भनेको 5 को स्क्वायर गरेँ मैले। त्यो गर्दाखेरि 64 बराबर जेड जेड स्क्वायर इन्टु 16 अपन 5को स्क्वायर 25 हुन्छ। क्रस मल्टिप्लाई 24 इन्टु 25 बराबर 16 जेड स्क्वायर। र 64 इन्टु 25 गर्नु त, 64 इन्टु 25 1600, 1600 1600 होइन, 64 इन्टु 25 1600 डिभाइडेड बाई 1600 बराबर 16 जेड स्क्वायर। अनि 1600 डिभाइडेड बाई 16 बराबर जेड स्क्वायर डिभाइड बाई 16 भनेको 100 आउँछ। भनेपछि जेड स्क्वायर बराबर रुट ओभर 100 हुने भयो। यो भनेको जेड बराबर रुट ओभर 100 भनेको 10 आयो। जेडको भ्यालु 10 आउनु भनेको रिस्क कति आउनु हो त निकाल्नु पर्यो, रिस्क निकाल्नु पर्यो। अब जेड 10 भन्ने कुनै पनि भ्यालु हुँदैन। सुन्नुहोस् है, एउटा इम्पोर्टेन्ट कुरा भन्छु म तपाईँलाई। यो जेड भनेको रिस्क होइन के, अल्फा होइन। रिस्क भनेको त अल्फा हो नि। अल्फाको बेसिसमा पो बल्ल के आउँछ, अल्फाको बेसिसमा पो जेड आउँछ। अनि जेडको भ्यालु कहिल्यै पनि 10 हुँदैन क्या, कहिल्यै हुँदैन, 3 भन्दा बढी हुँदै हुँदैन, इम्पोसिबल हो कि यो। कहिले पनि जेडको भ्यालु, कहिले पनि जेडको भ्यालु 3 भन्दा बढी हुँदै सक्दैन। यो दिमागमा राख्नुहोस्। यसको मतलब यो इम्पोसिबल भयो, यो पोसिबल छैन, इम्पोसिबल। सो रिस्क भनेको यहाँ छैन भनेको के, जेड रिस्क बराबर 0 हुन्छ यहाँ चाहिँ। कहिले पनि 3 हुन सक्, 3 म्याक्सिमम 3 हो कि जेडको भ्यालु, 3 भन्दा बढी हुनै सक्दैन। अब 3 भन्दा बढी आएपछि त अल्फा भनेको, अब जेड 3 भन्दा बढी आयो भने अल्फा अलि 0, रिस्क नै छैन त्यहाँ। त्यो कुरा बुझ्नुपर्छ। त्यही भएर रिस्क बराबर 0 भयो। अगेन फेरि एनलाई बढाउने अरे, एनलाई बढाएर कति पुऱ्याउने भनेको छ क्वेसनले, कति भनेको थियो एनलाई? If the sample size increase to 144, sample size बढाउनुहोस्, 144 गराउनुहोस्, इरर बराबर 5 राख्नुहोस्, सिग्मा क्याप बराबर 4 राख्नुहोस्, जेडको भ्यालु खोज्नुहोस् र यहाँबाट रिस्क खोज्नुहोस्। We have an बराबर जेड सिग्मा क्यापको सिग्मा क्याप अपन इरर इको whole square. मैले डाइरेक्ट गरेँ, एन भनेको 144 मल्टिप्लाई इरर भनेको 25 बराबर जेड इन्टु 16 हुन्छ, जेड स्क्वायर इन्टु 16, 144 इन्टु 25 अपन 16 बराबर जेड स्क्वायर, जेड बराबर रुट ओभर कति आउँछ? यस्तो क्वेसन त नआउला है तपाईँहरूलाई, आयो आउने जस्तो लाग्दैन। 225, ल जेड बराबर 225 भनेको 15 15 225, 15 आउँछ होला। चेक गरौँ, 15 आयो। यो पनि के आयो, 3 भन्दा बढी आयो। सो रिस्क बराबर 0, सो रिस्क बराबर 0 हुने भयो। यसको मतलब यो स्याम्पल साइजलाई बढाएर 144 पुऱ्याउँदाखेरि पनि रिस्कमा कुनै एफेक्ट गर्ने रहेनछ। लास्टमा कन्क्लुजनमा के लेख्न पर्यो भन्दाखेरि तपाईँले चाहिँ अब के भन्नु पर्यो भन्दाखेरि चाहिँ how will be the risk be affected, the standard error remaining the same भनेको छ। हो, स्ट्यान्डर्ड इरर त्यही हो, इररलाई हामीले सेम राख्दाखेरि हाम्रो के आएन भन्दाखेरि रिस्कले कुनै पनि प्रभाव पारेन, एफेक्ट गरेन भन्नु पर्यो लास्टमा कन्क्लुजन चाहिँ। भनेको जति स्याम्पल साइज बढायो भने रिस्कलाई हामीले जब हाम्रो के भने रिस्क के अरे स्ट्यान्डर्ड इररलाई जब हामीले इरर भनेको अझै हो, जब हामीले इररलाई कन्सटेन्ट जति कन्सटेन्ट राखे पनि इररलाई जति कन्सटेन्ट राखेर इररलाई जति कन्सटेन्ट राखेर स्याम्पल साइजलाई जति बढाए पनि रिस्कमा चाहिँ कुनै इफेक्ट भएन भनेर लास्टमा भन्नु पर्यो। बुझ्नुभयो? एउटा कुरा नयाँ कुरा के सम्झिनु पर्यो भन्दा यो क्वेसनबाट कहिल्यै, एकछिन ल सुन्नुहोस्, कहिले पनि जेडको भ्यालु 3 भन्दा बढी हुन सक्दैन, कहिले पनि हुँदैन।
बुझेन।
जस्तो तपाईँले 1% अल्फा हुँदा 5% अल्फा हुँदा जति राख्दाखेरि पनि तपाईँको रिजल्ट जेडको भ्यालु 3 भन्दा बढी छैन कि। तपाईँले हेर्नु त, मैले लेखाएको भ्यालुमा तपाईँको 3 भन्दा बढी छ त? छैन नि त। जब यो एकुरेट रिस्क नभएको बेलामा मात्रै जेडको भ्यालु 3 हुन्छ, जेडको भ्यालु 3 हुन्छ। जेडको भ्यालुबाट बल्ल हामीलाई के आउने हो, रिस्क आउने हो। अर्थात् रिस्कबाट जेड निकाल्थ्यौँ नि हामीले, जस्तै 95%बाट हामीले के निकाल्थ्यौँ, जेडको भ्यालु निकाल्थ्यौँ। सुन्नुहोस् है, 95% जस्तो 95 90% कन्फिडेन्स लिमिटबाट तपाईँले जेडको भ्यालु निकाल्नुहुन्थ्यो। र यो जेडको भ्यालु कहिले पनि 3 भन्दा बढी हुँदैन। तपाईँले टेबल हेर्नुभयो भने अथवा मैले लेखाएको हेर्नुभयो भने त्यहाँनिर मैले भ्यालु 3 भन्दा बढीको लेखाएको छैन, हुँदै सक्दैन, हुँदैन। अब हामीलाई क्वेसनले सोधेको चाहिँ के हो त भन्दाखेरि यहाँनिर चाहिँ क्वेसनले how will be risk भनेको छ। रिस्क भनेको हामीलाई क्वेसनले सोधेको अल्फा हो है, रिस्क भनेको अल्फा सोधेको हो है। क्वेसनले त्यही त सोधेको, रिस्क भनेको छ, रिस्क भनेको अल्फा सोधेको, अल्फा सोधेको हो, अल्फा, अल्फा अथवा तपाईँलाई के सोधेको त कन्फिडेन्स, कन्फिडेन्स लिमिट सोधेको हो। यो सोधेको क्वेसनले रिस्क सोधेको हो है। How will be the risk be affected भनेको छ। त्यो रिस्क चाहिँ कतिको यस्तो भने how will the risk be affected the standard error remaining same. यो स्ट्यान्डर्ड इरर 5लाई सेम राख्दाखेरि रिस्कमा असर गर्छ कि गर्दैन स्याम्पल साइज बढाउँदा घटाउँदा भनेर क्वेसन सोधेको। त्यसको लागि सिम्पल केही नगर्ने, 64 स्याम्पल साइज राखियो, इरर त्यही राखियो, स्ट्यान्डर्ड डेभिएसन राखियो, स्ट्यान्डर्ड डेभिएसन भएपछि स्याम्पल साइजको फर्मुला लगाइयो, एन छ, ई छ, सिग्मा छ, जेडको भ्यालु छैन। ध्यान दिनुहोस् है, रिस्क निकाल्न खोज्दैछौँ हामीले। रिस्क भनेकै त्यही जेड निकाल्ने हो है। अब यो जेड निकाल्ने, जेड निकालेपछि बल्ल रिस्क आउँछ कि। जेड निकाल्दाखेरि जेड कहिले पनि 3 भन्दा बढी हुँदैन भनेको छु। जेड निकाल्दाखेरि यहाँ के आयो भन्दा 3 भन्दा बढी आयो, 10 आयो। जेड जब 3 भन्दा बढी नआएर कम आएको भए हामी अल्फा निकाल्नतिर जान्थ्यौँ, त्यो अस्ति मैले सिकाएको टेबलको प्रोसेसबाट। तर तपाईँको यहाँ जेडको भ्यालु के आयो भन्दाखेरि 3 भन्दा बढी आयो, यो पोसिबल छैन, इम्पोसिबल हो। सो रिस्क बराबर 0 भन्ने जहिले पनि। जब जेडको भ्यालु तपाईँको 3 भन्दा बढी आउँछ त्यतिखेर 0 हुने भयो, 0 भयो। फेरि अगेन त्यो स्याम्पल साइजलाई बढाएर 144 पुऱ्याउने, स्याम्पल साइज 144 राखेर गरियो। फेरि त्यो गर्दाखेरि पनि जेडको भ्यालु कति आयो, 15 झन् बढेर आयो। बढेर आयो भन्नको मतलब सो यहाँ पनि रिस्क कति भयो त, रिस्क बराबर 0 नै भयो, अल्फा बराबर 0 भयो। भनेपछि जब हाम्रो यो इररलाई हामीले चाहिँ कन्सटेन्ट राखिरहेर जति स्याम्पल साइज बढाए पनि आखिरमा रिस्क के हुने रहेछ, 0 नै हुने रहेछ भन्ने कन्क्लुजन आयो कि। यहाँ त्यो लेख्नु पर्यो, बुझ्नुभयो? खासमा जस्तो तपाईँहरूको ठ्याक्कै सुन्नुहोस् है, जस्तै सपोज मान्नुहोस् जेड बराबर तपाईँको 1.96 आएको भए तपाईँले अल्फा बराबर 95% रिस्क भन्न पाउनुहुन्थ्यो। तर तपाईँको जेडको भ्यालु चाहिँ कति आयो, 3 भन्दा बढी आयो कि। 3 भन्दा बढी कहिले पनि हुन सक्दैन भनेको छु, हुँदै हुँदैन। त्यही भएर तपाईँको 3 भन्दा कम आएको कन्डिसनमा हामी जान सक्थ्यौँ, आएन। आएन भनेपछि जेड जब 3 भन्दा बढी आउँछ भने त्यस्तो कन्डिसनमा सो रिस्क बराबर 0 भनिदिने। अगेन फेरि स्याम्पल साइज बढाइयो, स्याम्पल साइज बढाउँदाखेरि पनि रिस्क के आयो, 0 नै आयो। त्यस कारणले के भन्ने त भन्दाखेरि स्याम्पल साइज जति बढाउँदाखेरि पनि जब हामी इररलाई कन्सटेन्ट राख्छौँ त्यतिखेर हाम्रो के आयो त रिजल्ट, रिस्क चाहिँ के आयो त 0 नै आयो भनेर भन्नुभयो तपाईँले। के लेखाएको छ एन्सर हेरौँ है, त्यही त लेखाएको छ, पहिला रिस्क बराबर 0, न्यू रिस्क पनि 0, सो चेन्ज भएन, त्यही यो कुरा, त्यही कुरा लेख्नु पर्यो। बुझ्नुभयो भन्नु त? अल्छी लाग्यो।
बुझ्यो सर, बुझ्यो।
ल त्यही गर्ने हो, यस्तो नसोध्दा त्यही पनि सोधिहाल्यो भने मैले भनिहालेँ। अब यो कुरा तपाईँले गर्नु पर्यो है। ल 24को भयो, 23को मैले हिजो
सर आजलाई यति नै गरौँ न।
सुन्नुहोस् ल एकछिन, 23को भयो, 23को तपाईँले हिजो गराएकै होला, मैले गराएको हुँ। अनि 22, अब यो 23देखि 35सम्मको टाइप 3 र टाइप 4को क्वेसन थियो, यो सकियो। अब आजबाट यो न्युमेरिकल सिजन सकियो। भोलि हामीले यो च्याप्टरको, भोलि साँझ मैले यो च्याप्टरको एस्टिमेसनको थ्योरी पोर्सन पढाउँछु। अनि भोलि लेख्ने काम मात्र हुन्छ, लगभग घोक्ने कुराहरू धेरै छ।
सर 33को भनिदिनु न एकचोटि।
कतिको?
33।
33मा के छ र? 33मा केही नगर्ने, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन सिग्मा क्यापको भ्यालु 8 लेख्नुभयो। अनि स्याम्पल साइज एन बराबर what, error ई बराबर 1, रिस्क भनेको छ नि, रिस्क भनेकै के हो त भन्दा अल्फा हो कि, अल्फा 0.04 भनेको 4% अल्फा भनेको 96% कन्फिडेन्स इन्टरभल हो कि। अनि त्यहाँबाट जेडको भ्यालु लेख्न आइहाल्छ, अनि गर्ने। ल अब सुन्नुहोस्, भोलि चाहिँ यसको थ्योरी पोर्सन पढाउँछु मैले तपाईँहरूलाई। अनि जसको टाइप 1 र टाइप 2 छुटेको थियो उहाँ भोलि बिहानको क्लासमा आउने 7 बजेदेखि 8 बजेसम्म। भोलि मैले 3 नम्बरदेखि 22 नम्बरसम्मको क्वेसनहरू गराउँछु, 2 घन्टा टाइम भयो भने, नत्र पर्सि गर्छौँ, भोलि र पर्सि गर्छौँ।
भोलि साँझ थ्योरी पोर्सन हुन्छ र भोलि एस्टिमेसन भन्ने च्याप्टर सकिन्छ। र पर्सि तपाईँलाई एउटा टेस्ट जस्तो इक्जाम हुन्छ, सबैले इक्जाम दिनुपर्छ। त्यो इक्जाम चाहिँ हेलचेक्राइ नगर्नु होला, बोर्ड इक्जाम जस्तै हो, म इक्जाम दिँदैछु भनेर दिनुपर्ने हुन्छ है। त्यसपछि नयाँ च्याप्टरमा हामी जान्छौँ। र 17 गतिको इक्जामलाई यही च्याप्टर चाहिँ पढेर सक्यो, अब अरू त सकिन्न होला है। अब अरू त्यसरी झ्याप्पै भ्याइने च्याप्टरहरू छैन, अलि लेन्दी लेन्दी छन्।
इक्जाम चाहिँ प्री बोर्ड पछाडि गरौँ न।
टेस्ट प्री बोर्ड पछि गरेर हाइपोथेसिस पढौँ न पछि।
टेस्ट त्यो चाहिँ नयाँ च्याप्टर पढौँ के सर?
ल हुन्छ, अब आजतिर भएन, अब ढिलो क्लास जोइन गरेपछि होइन। ल त्यो चाहिँ म सब
हाइपोथेसिसबाट 5A एउटा मात्रै एक्सर्साइज गर्नु, त्यहीँबाट आउँछ भन्नुभएको छ सरले, त्यही भएर थोरै छ, अनि त्यति पढौँ न, इक्जाम अगाडि सकिन्छ।
ल भन्नु त अब के छ, क्लास पढेको पढाएको बुझ्नु भएको छ कि छैन? तपाईँको 1000 रुपियाँ बेकारमा खर्च त भएको छैन नि, त्यो कुरा भन्नु पऱ्यो। पढाएको बुझ्नु भएको छ कि छैन? 1000 रुपियाँ बेकारमा गए जस्तो भएको छ कि छैन? अब बुझ्नु भएको छैन, हामी फर्दर अगाडि छिटो छिटो पढ्छौँ। छिटो भएको हुनसक्छ है पढाएको चाहिँ, किन भन्दा मलाई चाहिँ ढिलो पढाए जस्तो लाग्छ, त्यो स्वाभाविक हो। किन भन्दा मैले यहीँ एस्टिमेसन टपिक लगभग 20-30 चोटि पढाइसकेको भएर मैले चाहिँ ढिलो गर्छु भन्दा भन्दा पनि म छिटो गएको हुनसक्छु होइन। त्यो एउटा चाहिँ मेरो एउटा नराम्रो बानी नै हो, त्यो तपाईँले भन्नु पऱ्यो। अरूको क्लासमा बुझ्नु भएको छ कि छैन त्यो कुरा चाहिँ तपाईँले भनिदिनु पऱ्यो। र हामी भोलि एस्टिमेसन सकिन्छ फाइनल्ली, पर्सिबाट हाइपोथेसिस सुरु गर्ने भयो गर्नलाई। यस्तो छ, हाइपोथेसिस सुरु गरेपछि फेरि हाइपोथेसिस नसकिँदासम्म पढ्नुपर्ने हुन्छ कि, किन भन्दा बिचमा छोड्यो भने फेरि केही पनि बुझिँदैन, फेरि जिरोबाट पढाउनु पर्ने हुन्छ कि मैले, त्यही भएर।
नत्र अगाडिको च्याप्टर कुनै दुईटा अलि सानो सानोवाला।
च्याप्टर वान पढौँ सर।
हुन्छ।
च्याप्टर वान।
ल अब सल्लाह गरौँ है। अब हाइपोथेसिस यस्तो छ, हाइपोथेसिस पढाएपछि के हुन्छ भन्दाखेरि त्यो हाइपोथेसिस नसकिँदासम्म काई स्क्वायर र क्रुस्कल वालिससम्म जानुपर्ने हुन्छ त्यो भनेको। त्यही भएर मैले मेरो सिद्धान्त चाहिँ बरु अगाडिबाट पढाएर अगाडिको पोर्सन सकाएर अनि एस्टिमेसनभन्दा अगाडि सबै सकाएर अनि बल्ल हाइपोथेसिसमा जाऊँ कि भन्ने सोचेको छु मैले चाहिँ। तपाईँले भन्नुहुन्छ भने केही विचार गरौँला।
हुन्छ सर, भ्याउने एउटा सानो च्याप्टर पढाइदिनु।
आज ल ल एस्टिमेसन अब सक्नुहुन्छ नि इक्जाममा गर्न, तपाईँलाई दुईवटा क्वेसन आउँछ इन्टरनलमा, एउटा थ्योरी गरेर तिनवटा आउला जस्तो लाग्छ मलाई।
Chapter one.
अब पर्सि इक्जाममा कस्तो आउँछ।
35 मार्क्सको हो रे, त्यही भएर खै कति आउँछ।
ल आज यति गरौँ।
35 मार्क्सको इक्जाम हो। 35मा सरले एउटा थ्योरी एउटा चाहिँ क्वेसन भन्नुभएको छ, अरूमा पनि हुन्छ एउटा क्वेसन भन्नुभएको छ।
त्यो त अरूमा आउने भनेको एउटा त्यो स्याम्पल साइज आउला, एउटा चाहिँ म्यु र पीको भ्यालु निकाल्ने आउँछ, एउटा चाहिँ थ्योरी आउँछ। ल आज यति गरौँ।